शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
लिम्बू कथानक चलचित्र सामको आज विशेष प्रदर्शन भएको छ। काठमाडौँको कोटेश्वरस्थित पुष्पाञ्जली हलमा गरिएको विशेष प्रदर्शन च्यारिटी सोमा विभिन्न क्षेत्रका कलाकर्मी, स्रष्टा, सर्जक, पत्रकार तथा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। सागर केरुङको लेखनमा बनेको उक्त चलचित्रमा विशेष गरेर नेपालका आदिवासी लिम्बू जातिहरूलाई कसरी उत्पीडनमा पारियो भन्ने कुरालाई देखाइएको छ। कुसंस्कार, कुसंस्कृति वा फजुल खर्च गर्ने परिपाटीलाई फाइदा उठाउँदै सोझासाझा निम्न वर्गहरूमाथि कसरी शोषण गर्दछन् भन्ने विषयलाई समेत उठान गरिएको छ। हस्त लिबाङ, काउप्रसाद मगर, चन्द्र लिम्बू, विशाल थेबे, कल्पना युङहाङ लगायतको विशेष निर्माणमा तयार भएको हो। यस चलचित्रमा रुकमान लिम्बू, पुष्पा लिम्बू, हस्त लिबाङ, कल्पना युङहाङ, केदार श्रेष्ठ, राजु घिमिरे लगायतको बेजोड अभिनय देख्न सकिन्छ। मन्दिल श्रेष्ठको सम्पादन, कुमार बखतीको छायाङ्कन र उमिसा पाण्डेको श्रृङ्गारमा बनेको उक्त चलचित्रमा कल्पना युङहाङ the highland आर्टका वेशभूषाहरूमा सजिनु भएको छ भने पार्श्व सङ्गीत मणि तामलिङको रहेको छ। नेपालको भूमिपुत्र आदिवासी लिम्बू जातिहरूलाई राज्यसत्ता र उच्च वर्गहरूबाट कसरी शोषण गरेर प्रेत आत्मा साम जस्तै भड्किरहने बनाइयो भन्ने कथा एक दशक अगाडि नै लेखेको बताउनुहुन्छ यस चलचित्रका कथाकार सागर।
सेवारो। यो लिम्बू कथानक चलचित्र साम चलचित्र पुष्पाञ्जली फिल्म हलमा अहिले भव्य प्रदर्शन भएको छ। यो फिल्म मैले आजभन्दा एक दशक अगाडि लेखेको थिएँ। यो चलचित्रको मुख्य थिम के थियो भन्दाखेरि नेपालका आदिवासी जनजाति लिम्बूहरूलाई कसरी साम बनाए अथवा कसरी प्रेत आत्मा भइरहेका छन् भन्ने आदिवासी अधिकारलाई अलिकति उजागर गर्ने कुरा थियो। र अर्को कुरा लिम्बूहरूको मुन्दुमी मिथकलाई चाहिँ यहाँ लिम्बूहरूको मुन्दुमी मिथकमा आधारित फिल्म निर्माण गरेको हो। र यो फिल्म यो पुष्पाञ्जली हलमा आज जुन प्रिमियर सो भएदेखि पूर्वका विशेष गरी लिम्बुवानका 9 जिल्ला पान्थर, तेथुम, धनकुटा, शङ्खसभा, भोजपुर, इलाम, शङ्खसभा, सुनसरी, मोरङ, झापामा प्रदर्शन हुँदैछ र देश विदेशमा पनि प्रदर्शन हुँदैछ। र यो आदिवासी जनजाति चलचित्र महोत्सव यो जुन अमेरिकामा हुँदैछ सेप्टेम्बर 14 र 15मा, त्यो महोत्सवमा पनि यो फिल्म सिलेक्ट भएको छ। र यो फिल्म विशेष गरेर लिम्बूहरूको मौलिक संस्कार, संस्कृति र मुन्दुममा आधारित रहेर निर्माण गरिएको छ। र यो फिल्म 30औं वर्षभन्दा लामो अनुभव भएका हाम्रो चलचित्र निर्देशक दाई किशोर सुब्बाले निर्देशन गर्नुभएको छ। र यो फिल्मलाई कल्पना योङयाङ, हस्त लिबाङ, कौप्रसाद मगर, विशाल थेबे, किशोर सुब्बा लगायतले निर्माण गर्नुभएको छ। र यो फिल्ममा पुष्पा सुब्बा, रुकमान लिम्बू, केदार श्रेष्ठ र राजु घिमिरे लगायतका अभिनय हेर्न सक्नुहुनेछ। यहाँहरू सम्पूर्ण के अरे आदाङबा आदाङमा हारे, आन्दिङ अन्जुम हारे थेलेङ कन मुन्चैतिन ओगमतुम ग्लब खाले एङ्गा नसामे खोङ यारी यारी नोगेन।
किराँत लिम्बू समुदायमा मृत्यु संस्कार विभिन्न प्रकारका हुन्छन्। अकाल वा विभिन्न कारणवश मृत्युवरण गरेकाहरूको आत्मा यस धरतीमै साम बनेर घुमिरहेका हुन्छन् र यिनीहरूले मानिसलाई अनेक तवरले दुःख दिइरहेका हुन्छन्। यिनीहरूको विशेष विधि मुन्धुम अनुसार पार लगाउनु पर्ने हुन्छ। साम चलचित्र हेरिसकेपछि केही दर्शकहरूले यस्तो प्रतिक्रिया दिनुभएको थियो।
कस्तो लाग्यो चलचित्र तपाईँलाई यो साम हेरिसकेपछि?
निकै राम्रो बनेको रहेछ।
राम्रो बनेको।
हामी सम्पूर्ण
किराँत लिम्बू जातिले हेर्नै पर्ने
हजुर, ल धन्यवाद सर। ल धन्यवाद सर। यो कस्तो लाग्यो अलिकति प्रतिक्रिया दिनुहोस्।
एकदम राम्रै छ। यो पछिल्लो चरणमा बनेको चलचित्र हो र मलाई चाहिँ कता कता लाग्छ जुन स्क्रिन प्ले र ब्याकग्राउन्ड म्युजिकको चाहिँ कमी कमजोरी जस्तो लाग्छ। ओभरअल उसमा राम्रै छ सर।
यस चलचित्रका मुख्य नायक रुकमान लिम्बू आफ्नो पहिलो सिनेमा भएकोले निकै चुनौतीसँगै आफ्नो संस्कृतिमाथि बनेको चलचित्रमा अभिनय गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ।
नमस्ते, म रुकमान लिम्बू। आज चलचित्र सामको चाहिँ यहाँ विशेष च्यारिटी सो भएको छ पुष्पाञ्जली हल कोटेश्वरमा। म गाउने मान्छे, पहिलोचोटि यसरी अभिनय गर्ने एउटा मौका जुरेको छ। यसको लागि चाहिँ निर्देशक किशोर सुब्बाज्यूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र साम युनिटप्रति एकदम आभार प्रकट गर्न चाहन्छु, किनभने म एउटा गाउने मान्छेलाई एउटा अभिनय गर्ने एउटा मौका दिनुभएको छ। साम चलचित्र ओभरअल कस्तो भन्दाखेरि चाहिँ एउटा हाम्रो लिम्बू चलचित्र एउटा लिम्बू भाषामा चाहिँ दुई तरिकाको एउटा हामीले चाहिँ मृत्युलाई दाह संस्कार गर्ने गरिन्छ। एउटा कालगतिले मर्ने बितेका मान्छेलाई एक तरिकाले र अकाल गतिले बितेकालाई एक तरिकाले हामी दाह संस्कार गरिन्छ। यसको मूल सन्देश भन्नुपर्दाखेरि चाहिँ एउटा हाम्रो लिम्बू समुदायभित्रको जुन खालको मृत्यु प्रथा छ यसलाई चाहिँ दुई तरिकाले चाहिँ हामी गरिन्छ भन्ने खालको एउटा सन्देश दिन खोजिया छ। र यसमा मैले चाहिँ मुख्य एउटा नायक भनौँ न होइन, त्यसको भूमिका चाहिँ मैले निर्वाह गरेको छु र मलाई लाग्छ यहाँहरूले एउटा माया गर्नुहुनेछ र उचित सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने मैले आशा राखेको छु र अपेक्षा पनि राखेको छु। Thank you so much भन्न चाहन्छु।
थुप्रै नेपाली तथा लिम्बू चलचित्रहरूमा अभिनय गरिसक्नुभएकी नायिका पुष्पा लिम्बू साममा आफ्नो अभिनयलाई दर्शक श्रोताले माया गर्नुहुने अपेक्षा लिनुभएको छ।
नमस्ते सबैजनालाई, म पुष्पा लिम्बू। यो हाम्रो आज चाहिँ साम फिल्मको चाहिँ एउटा पहिलो सो भएको थियो होइन, पुष्पाञ्जली हलमा। एकदम खुसी लाग्यो, एकदम सम्पूर्ण टिमहरूलाई पनि म thank you so much भन्न चाहन्छु, किनकि उहाँहरूको सपोर्टले गर्दा आज यति राम्रो मुभी बन्न सफल भएको छ। सो अनि यो मुभी चाहिँ टोटली एउटा लिम्बू संस्कार संस्कृतिमा आधारित छ होइन। एउटा लिम्बू जातिमा चाहिँ मरेपछि आफ्नो कल्चरल क्या, मरेपछि राम्रो संस्कार गरेन भने चाहिँ के हुन्छ होइन, त्यसको बारेमा पनि हामीले दर्शकहरूलाई या त जति पनि हाम्रो लिम्बू देश विदेश या नेपालमा बस्नु भएको छ सबैजनालाई हामी सन्देश दिनु खोजेका छौँ। र अर्को कुरा चाहिँ अब त्यही हो, अब एउटा आत्मा भएर काम गर्नु परेको थियो, मैले एकदम गाह्रो भएको थियो, तर पनि एकदम इन्जोय गरेर चाहिँ काम गर्ने ट्राई गरेको छु।
भाषा संस्कृतिको संरक्षण गर्न चलचित्रको महत्त्वपूर्ण भूमिका हुने भन्दै साम हेरिसकेपछि सङ्घीय लिम्बुवान मञ्च नेपालका अध्यक्ष कुमार लिङ्देनले साम युनिटलाई यसरी शुभकामना दिनुभएको थियो।
हाम्रो साथी लेखक सागर केरुङद्वारा लिखित र हाम्रा अर्का साथी निर्देशक किशोर सुब्बाद्वारा निर्देशित साम, लिम्बू भाषामा साम, यो खस भाषामा सायद आत्मा, अब यो इङ्ग्लिसमा सायद स्पिरिट या सोल हेर्ने मौका पाइयो यो पुष्पाञ्जली यो हलमा। जे होस्, अब साथीहरूले धेरै मेहनत गर्नुभएको छ, म उहाँलाई शुभकामना दिन चाहन्छु एउटा दर्शक श्रोताको रूपमा। अब साम भन्ने शब्द चाहिँ अब हाम्रो लिम्बू समाजमा, हाम्रो मुन्दुममा धेरै घुमिरहने शब्द हो होइन। साममाङ, साम होइन, अब त्यो एउटा धेरै आइरहने हो। त त्यो साम भन्ने शब्दलाई चाहिँ उहाँले त्यसमा केन्द्रित भएर यो चाहिँ फिल्मलाई के अरे एउटा त्यसलाई चाहिँ होल स्टोरीलाई उहाँले घुमाउने कोसिस गर्नुभएको छ। राम्रो छ। सबै साथीहरूले, दर्शकहरूले एकपल्ट हेरिदिनु होला। र यसरी नै हाम्रो अरू अरू पनि जस्तै अब लिम्बू भाषाको नामहरूलाई स्थापित गराउँदै एउटा स्टोरीहरू प्लट गरेर त्यसलाई चाहिँ गराउँदै जाने आगामी दिनको हाम्रो अभियानै हो सायद अहिले। त्यसमा पनि साथीहरू विशेष सागरजी अनि किशोरजी अनि होल टिम चाहिँ सफल हुनुहोस्, म सफलताको शुभकामना दिन चाहन्छु। र मलाई यो कार्यक्रम बोलाउनको लागि, हेर्नको लागि हाम्रो निर्देशक र लेखकजीले एकदम अनुरोध गर्नुभयो र म पनि पूर्व लिम्बुवानबाट आन्दोलनलाई एकछिन आन्दोलनबाट फुर्सद लिएर आउन सकेँ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
भाषा, लोकेसन, वेशभूषा र मौलिकपना देखाउनका लागि निकै कठिनाई भए पनि छोटो समयमै प्रदर्शनमा ल्याएको चलचित्र सामलाई दर्शक श्रोताहरूले मन पराइदिनु हुनेमा आशावादी साथै उत्साहित हुनुहुन्छ निर्देशक किशोर सुब्बा।
नमस्ते सेवारो। सबैभन्दा के अरे म निर्देशक किशोर सुब्बा। आज हाम्रो चलचित्र लिम्बू चलचित्र साम प्रदर्शन भइसकेको छ। धेरै खुसी लागेको छ, सबैजना दर्शकहरूले मन पराइदिनु भएको छ। यो चलचित्र हामीले विशेष गरेर आदिवासी जनजाति महासङ्घ अमेरिकाको आयोजनामा फेस्टिभल भइरहेछ होइन, त्यसको लागि टार्गेट गरेर बनाएको थियौँ। पहिला सर्ट मुभी बनाउने भनेर हामीले सोचेको थियौँ, तर राम्रो क्यामेरा राम्रो टेक्निसियनहरू राखेर हामीले चलचित्र बनाउँदै जाँदा हामीले 1 घन्टा 14 मिनटको चलचित्र बनाएको छौँ। यो सागर केरुङजीले लेख्नु भएको कथा हो होइन। हाम्रो एउटा लिम्बूहरूको एउटा मुन्धुम हाम्रो संस्कार अनुसार चाहिँ एउटा के अरे मान्छे अकालमै मृत्यु भइगयो भने, जस्तो छोरी मान्छेको मृत्यु भयो भने, अझै पेटमा पनि बच्चा सहित मर्यो भनेदेखि के अरे सुघुप बन्ने के अरे बन्छ आत्मा, अनि छोरा मान्छे अकालमा मृत्यु भयो भनेदेखि सोगा भन्छ भन्ने एउटा जुन भनाइ छ, त्यो आत्माहरूलाई चाहिँ युवाहरूले धामी झाँक्रीहरूले सही ढङ्गले उसको इच्छा पुरा गरिदियो भने, मुन्धुम पुरा गरेर बाटो लगाइदियो भने दुःख दिँदैन, होइन भने त्यो आत्माले जहिले पनि परिवारलाई दुःख दिन्छ भन्ने कुरा सन्देश बोकेको छ यसमा। यसैमा यो 1 घन्टा 14 मिनटभित्रैमा हामीले लिम्बूहरू कसरी पेलिएको थियो, कसरी थिचिएको थियो भन्ने कथा पनि समेटेको छौँ। कसरी हामीभित्र कुण्ठाहरू छ, हामीभित्र के कमी कमजोरी छ भन्ने कुराहरू पनि समेटेको छ। यस्तै यस्तै कुराहरू समेटेर हामीले भर्खरै बनाएको यो चलचित्र मैले एकदम छिटो बनाएको छु। म मात्रै होइन, मेरो निर्माता श्री हस्त लिवाङज्यू हुनुहुन्छ, कल्पना योङहाङज्यू, चन्द्र लिम्बू, विशाल थेबे, काउप्रसाद मगर के अरे लगायतका हाम्रो निर्माता साथीहरूले साथ दिनुभएको छ। उहाँहरूले लगानी गरिदिएर हाम्रो चलचित्र बनिएको छ, राम्रो बन्यो। आज यहाँ प्रदर्शन हुँदा हामीले सोचेको भन्दा धेरै दर्शकहरू आइदिनु भएको छ, सबैले मन पराइदिनु भयो, खुसी लागेको छ। दुःख त हामीले धेरै गऱ्यौँ, किनभने भाषा कति कुराहरू भाषा प्रब्लम हुन्छ होइन। भाषा प्रब्लम हुँदा हुँदै पनि सिक्दै गर्नु पर्ने, फेरि कस्तो भने आफ्नो खुसीले काम गर्नु नपाइने यो, किनभने लिम्बू संस्कार र एउटा मुन्दुमभित्र पर्छ होइन। अब हामीले कति कुराहरू जस्तो अब लिम्बू गाउँहरूमा खिच्नुपर्ने, हामीले अब जानुपर्ने टाढो यातायातको असुविधा भएर हामीले काठमाडौँकै कुना काप्चाहरूमा लिम्बू घरहरू मिल्दोजुल्दो लोकेसनहरू चान्नुपर्ने त्यस्तो समस्याहरू पनि थियो। केही सिनहरू हामीले स्टक सिनहरू जस्तो पाँच थरको कुम्भकर्णहरू, फक्ताङलुङहरू पनि राखेका छौँ होइन, त्योहरू पनि राखेका छौँ। तर हामीले धेरै काम चाहिँ यहीँ गऱ्यौँ। यहीँ गर्दा केही कुराहरू कठिनाइ त भएको थियो हामीलाई, त्यही पनि राम्रो भएको छ। आज धेरैजना दर्शकहरूले मन पराइदिनु भयो। हामी 3वटा ब्यानर मिलेर बनाएका छौँ होइन, माता पाथिभरा फिल्म्स प्राली, लिवाङ फिल्म्स प्रोडक्सन प्राली र the highland आर्टले मिलेर बनाएको छौँ। त्यसमा सबै कलाकारहरूले मेहनत गरेर काम गर्नुभएको छ, प्राविधिकहरूले पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। र यो चलचित्र आदिवासी जनजाति महासङ्घको आयोजनामा अमेरिकामा भोलि सेप्टेम्बर 15 र पर्सि 16 तारिक न्युयोर्कमा पनि प्रदर्शन हुँदैछ होइन। त्यसमा पनि अनि यो चलचित्र अब यस पछाडि हाम्रो के अरे यो असोज 23 गते दमकको पाथिभारा हलमा बिहान 8:30 मा प्रदर्शन हुँदैछ भने 26 गते धरानको गणेश टाकिसमा पनि 8:30 मा प्रदर्शन हुँदैछ। त्यस्तै ताप्लेजुङ अनि पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी भनौँ 1 नम्बर क्षेत्र लिम्बुवान प्रदेशभित्र चाहिँ सबै ठाउँमा प्रदर्शन गर्दैछौँ। त्यहाँ सबैजनाले आएर हेरिदिनु होला। सबैजना आदाङमाहरूले हामी के गर्न खोजेको छौँ, यहाँहरूले सहयोग साथ दिनुहुनेछ भन्ने पनि कामना गर्दछु। धन्यवाद, नमस्ते।
चलचित्रको माध्यमबाट सदियौंदेखि अपहेलित, शोषण दमनमा परेका आदिवासीहरूको आवाज साम वा प्रेतात्माको रूपमा कसरी तडपिन्छ वा यसले अरूलाई कसरी सताउँछ भन्ने बिम्बात्मक प्रयोग गरी निर्माण भएको चलचित्र सामको सम्पूर्ण युनिटलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। फालेलुङ टिभीका लागि क्यामेरामा वीरेन्द्र स्मिथ र राजेन्द्र केरुङको रिपोर्ट।